मनाङमा चारवटा पालिका छ त्यसमध्येमा चामेभन्दा तल अर्को एउटा पालिका छ, त्यो चाहिँ लमजुङसँग तल जोडियो।
हजुर, चारवटा पालिका। नासो पालिका, नासो गाउँपालिका तल छ। हजुर, त्यसको बोर्डर पनि चाइनासम्म जोडिएको छ।
त्यस पछाडि चामे,
उसको पनि अप्पर रिजनमा चाहिँ मान्छे छैनन्, तर लमजुङसँग जोडिएको बोर्डरमा चाहिँ त्यहाँ खासै मान्छेहरू जाँदैनन्। त्यहाँ कन्स्ट्रक्सनको काम पनि भइरहेछ, त्यहाँ ठुला ठुला हाइड्रो पावरहरू छन्, त्यो भेगमा चाहिँ मानिसहरू बसिरहेका छन्। तर अहिले हामी जहाँ यहाँ बसिरहेछौँ यो मनाङ निसाङ गाउँपालिका हो। मलाई लाग्छ यहाँको अहिलेको पपुलेसनमध्ये 90% पपुलेसन चाहिँ यहाँ अहिले हुनुहुन्न, उहाँहरू तल बस्नु भएको छ। र अर्को नार्पा भूमि गाउँपालिका भन्ने छ, त्यो धेरै माथि, त्यहाँ सडक सञ्जाल पनि छैन, करिब करिब 2.5 दिन जति लाग्छ त्यहाँ जानको लागि।
त्यो त योभन्दा पनि माथि छ
मैले हिजो मात्र त्यहाँको अध्यक्षसँग कुरा गर्दाखेरि त्यो गाउँभरिमा जम्मा 17 जना व्यक्ति चाहिँ त्यहाँ अहिले हुनुहुन्छ, बाँकी सबै चाहिँ पोखरा काठमाडौँ हुनुहुन्छ भनेर मैले जानकारी पाएको छु।
अहिले। जस्तै यहाँ हामी जहाँनिर बसेर अहिले मनाङ निस्याङ त्यहाँ बसेर कुराकानी गरिरहेछौँ, यहाँबाट त्यो ठाउँमा चाहिँ कसरी जाने?
हजुर।
जहाँनिर चाहिँ तपाईँले भने यातायात पनि पुगेको छैन, यहाँसम्म त हामी यातायातमै आयौँ,
हजुर, यो त्यसको ठाउँ जाने ठाउँ चाहिँ हामी तल यो सदरमुकाम चामेबाट अलिकति तल कोतो भन्ने ठाउँ छ, त्यहाँबाट हिँडेर पैदल दूरीमै जाने हो, पैदल बाटो चाहिँ छ।
कति दिन लाग्छ होला?
2 देखि 3 दिन त्यो एलिभेसन हेरेर नार र फू भन्ने दुईवटा गाउँ छन् त्यहाँ, नार र फू जानको लागि 2 देखि 3 दिनसम्म चाहिँ लाग्छ। अहिले त अवस्था यस्तो छ कि त्यहाँको कार्यपालिका, जननिर्वाचित कार्यपालिकाले डिसिजनै गरेर मङ्सिर 15 देखि चैत 15सम्म मान्छे पनि बसोबास गर्न नसक्ने र मान्छे पनि कोही नहुने हुँदा अस्थायी रूपमा चाहिँ त्यहाँको प्रशासनिक भवन, प्रशासनिक कामकाज नै चामेबाट गर्ने भनेर उहाँहरूले निर्णय नै गरेर तल सार्नु भएको छ अहिले।
ए भनेको उहाँहरूको अस्थायी केन्द्र चाहिँ अहिले चामेमा नै छ।
हो हो हो, एकदम।
जस्तै अहिले पनि हामीले यो कुराकानी गर्दा गर्दै एकछिन अगाडि हाम्रो टाउकामा घाम लागिरहेको थियो होइन, हामीलाई तातै तातै भइरहेको थियो, तर अहिले नै अब चिसो हावा चल्न थाल्यो, झन्डै चाहिँ अँध्यारो अँध्यारो हुन लाग्यो।
एकदम एकदम, हो एकदम। यहाँ अब 3:30 बज्दैछ भर्खर, तर अब केही समय हामी अझ 1 घन्टा यहाँ बस्यो भने हामीलाई भोलि चाहिँ स्वास्थ्यमा समस्या पनि पर्न सक्छ। यहाँ अत्यन्तै चिसो छ।
अल्टिट्युडका हिसाबले चाहिँ त्यस्तो धेरै हाइट होइन यो, होइन,
यो करिब 3500 मिटर हाइट
त्यतिमा मात्रै छौँ हामी, तर हिउँ चाहिँ धेरै तलबाटै यति बाक्लो हिउँ छ।
सुरु भइसक्यो। हिउँ चाहिँ अहिले करिब 3000 मिटरको हाराहारीदेखि, अब अघि हामी बाटोमा आउँदा पनि देख्यौँ, यहाँ हिजो चाहिँ डोजरहरू एक्जाभेटरहरू लाएर बाटो सफा गर्ने चाहिँ काम चाहिँ हामी गरिरहेका छौँ, यो निर्वाचनलाई मध्यनजर गर्दै पनि। र मान्छेको मुभमेन्ट जति बढ्छ हामीले त्यही अनुसार चाहिँ प्लानिङ गरेर अगाडि बढ्छौँ।